एउटा सङ्घर्षशील युवा यही गाउँतिरबाट निस्केर चितवन पुगेर धान कुटेर, धान कुट्दा कुट्दै उछिटेर अस्ट्रेलिया पुगेर अस्ट्रेलियाबाट फर्किन फर्किन लागिसक्यो, अस्ट्रेलियाको सपना तुइसक्यो मान्छे।
Thank you. हजुर
तपाईँ अहिलेको क्लिनर, अलि अगाडि चाहिँ नेपालमा धान कुट्ने मिलमा काम गर्ने युवक,
हजुर हजुर
कुन चाहिँ प्यारो तपाईँलाई? मलाई पो इङ्ग्लिस आउँदैन त, तर इङ्ग्लिस जानेको मान्छे त म कर्मचारी बनाउन सक्छु नि, हायर गर्न सक्छु नि।
हजुर हजुर।
एक दिनको कति कमाउनुहुन्थ्यो अरे?
एक दिनको त कहिलेकाहीँ दिनभरि, कहिलेकाहीँ त स्टेडियम क्लिनिङमा हामी जाँदाखेरि तिमी समथिङ एल्स छ, मैले तिमीलाई यसो तिमी क्लिनर होइन, you are something else, you can create the job for the people. खास मैले यो जति गरेँ मेरो मम्मीको लागि गरेँ हो, मेरो लागि होइन। पहिला दिमागमा के आउँछ, कति सफा रहेछ त यहाँ भनेपछि त्यो सफा भन्ने, तर त्यो सफा गर्ने पनि त एउटा स्किल हो नि त।
अस्ट्रेलियाबाट करिब करिब अब भिजा पनि छैन, अब फर्किन्छु, अब मेरो अब यति रहेछ अस्ट्रेलिया सपना भनेर तपाईँ अन्तिम अवस्थामा तपाईँ फर्किसकेका मान्छे, सायद एक दिनमा फर्किने भनेर टिकट पनि काट्नु भएको।
हामीलाई उता चाहिँ यो क्लिनर हो, यो रिक्सा चलाउने हो, यो भाँडा धुने हो, होइन? अनि जुन एउटा हामीले क्याटेगोराइज गरिदिएको हुन्छ नि, यहाँ चाहिँ एउटा सम्मानजनक मैले पाएँ।
साथीहरू, कोही मान्छे लड्छ अनि धुलो टकटकाएर उठ्छ, उठ्छ मात्रै होइन, ऊ हिँड्छ अनि सगरमाथाको चुचुरासम्म पुग्छ। पछाडि फर्केर हेऱ्यो, दायाँ बायाँ हेऱ्यो, सबै कुरा सकिसकेका हुन्छ, तर पनि आशाको दियो बाल्छ, अगाडि बढिरहन्छ। रौतहटमा जन्मेको एउटा ठिटो काम गर्न 17-18 वर्षकै उमेरमा चितवन पुग्छ, धान कुट्ने मिलमा काम गर्छ अनि त्यहीँबाट कसो कसो गर्दै उछिट्टिएर अस्ट्रेलिया आइपुग्छ। अस्ट्रेलियामा पनि सफा गर्ने काम गर्छ अनि अब भिजा पनि केही नभएपछि घर फर्किन खोज्छ, नेपालै जाउँ भनेको केटो केही यस्तो मौका जुर्छ, अस्ट्रेलियामै बस्छ र यहाँको सरसफाइको क्षेत्रमा यति राम्रो काम गर्छ, 600जना मान्छेहरूलाई काम दिन्छ, समाजमा पनि उत्तिकै अग्रसर भएर काम गर्छ। लडेर, पटक पटक लडेर, उठेर, तङ्ग्रिएर अगाडि बढेको तिनै नेपाली ठिटोलाई भेट्न म उहाँको घरमै आएको छु आज। तपाईँलाई 5 वर्ष अगाडि भेट्दा अहिले भेट्दा चाहिँ मलाई ठ्याक्क लागेको चाहिँ तपाईँको जुन यो व्यवसाय गर्ने एउटा इथिक्स अनि समाजसेवा अनि जुन मित्रता त्यो छ नि, त्यसबाट चाहिँ म एकदम इम्प्रेस भएँ।
Thank you sir.
यो तपाईँको अहिले जुन खालको व्यवसायमा हुनुहुन्छ नि, खास गरी सरसफाइ सम्बन्धी, कसरी तपाईँले यो सुरु गर्नुभएको हो खासमा?
अब सर्वप्रथम त म जुन बेलामा आएँ त्यो बेलामा नेपालीको पपुलेसन अब एकदम न्यून भएको हुनाले हामीले जे पायो अब त्यही नै अब गरेर परिवार पालन गर्नुपऱ्यो, आर्जन गर्नुपऱ्यो, कलेज फी छ। त्यही सन्दर्भमा हुँदै जाँदा नेपाली भाइहरूसँग मिलेर क्लिनिङ काम सुरु गरियो र त्यहीँबाट हुँदै जाँदा आफै बिल्ड हुँदै गएको हो। अब कहिले सुरु गरेँ भन्दाखेरि त म सुरुदेखि नै क्लिनर हो। अनि गर्दै गएपछि अनि सिनारीहरूले अब होइन अलिकति दुई चारजना यसो सँगै मिलेर गऱ्यो भने हुन्छ कि भन्दै जोडिँदै गएको।
अहिले कतिजना मान्छे काम गर्छ अरे हजुरकोमा?
अब अहिले अस्ट्रेलिया र न्युजिल्यान्डमा अब 500 स्टाफ प्लसै होला।
500जना मान्छे जागिर दिनुहुन्छ है तपाईँ। सोच्नु भएको थियो कहिले तपाईँ यो सिडनीको एउटा रेस्टुरेन्ट पब क्लिनिङ गरिरहँदा चाहिँ एक दिन म पनि 500जना मान्छेलाई जागिर दिन्छु भनेर?
त्यो त अहिले पनि मैले सोच्दैन भोलि के हुन्छ भन्ने कुरो होइन। त्यो हरेक काममा अब जहिले पनि मान्छेले सोध्छ बिजनेस चाहिँ कसरी सुरु गर्ने भन्ने कुरो। अब यो यसको कुनै मसँग जवाबै हुँदैन, किनभने हजुरको पनि पत्रकारिताको एउटा इतिहास छ नि त, 20-25 वर्षदेखि हजुर यसैमा लाग्नु भएको छ। बिजनेस व्यवसाय पनि मेरो त्यही हो, जस्तै म 18 वर्षदेखि सेम चिज गर्दै आएको। अब 18 वर्षदेखि चाहिँ गर्दाखेरि व्यक्तिहरूसँग जुन जोडियो नि, अब यो अस्ट्रेलिया न्युजिल्यान्ड जस्तो ठाउँमा पनि हाम्रो मल्टिनेसनल कम्पनीहरूसँग चाहिँ पर्सनल रिलेसन छ। एउटा सर्भिसको ट्रस्ट बिल्ड हुँदै गएर यो भएको हो। र भोलिको बारेमा त म कहिले पनि केही सोच्दैन, किनभने भोलि के हुन्छ थाहै छैन। आज गऱ्यो भने भोलि चाहिँ पक्का हुन्छ। त्यही भएर आजलाई चाहिँ गर्ने हो। आजको सर्भिस मेरो जीवनको चाहिँ मेरो लास्ट सर्भिस हो जस्तो लाग्छ कि म त्यसरी चाहिँ सर्भिस दिन्छु र त्यसरी नै जब गर्छु।
के अरे, जस्तो यहाँ मलाई अहिले पनि याद छ, 4-5 वर्ष अगाडि तपाईँको एउटा स्टोरी बनाउने बेलामा चाहिँ मान्छेहरूले के भन्थ्यो भने क्लिनिङ पनि गर्ने, यस्तो सरसफाइ गर्ने भन्थ्यो। जस्तो म आफै पनि अस्ट्रेलिया आइसकेपछि मेरो पहिलो काम भनेको सरसफाइ नै थियो, क्लिनिङकै काम मैले पनि गरेँ। अहिले पनि धेरै मान्छेहरू चाहिँ म क्लिनिङ गर्छु भन्दाखेरि अलिकति ओहो अलिक हच्किने पनि छ। अनि एउटा घटना मलाई अहिले पनि याद छ, सिडनीमा एकजना मास्टर्स पढ्न आएको कोही साथीले चाहिँ आफूलाई अलिकति हानि गर्नुभयो, यस्तो काम गर्नु पऱ्यो भन्ने सायद उहाँलाई थियो होला। तर तपाईँको कुरा सुनिसकेपछि चाहिँ मलाई जहिले पनि होइन, यो सरसफाइकै क्षेत्रमा पनि क्लिनिङ गरेरै पनि ठुलो एम्पायर बनाउन सक्दो रहेछ, पैसा पनि कमाइँदो रहेछ, रोजगारी पनि हुँदो रहेछ, अनि कम्पनी पनि देश विदेशमा खोल्न सकिँदो रहेछ भन्ने खालको त्यो खालको उदाहरण चाहिँ तपाईँले पेस गर्नुभयो। अब अलिकति जर्नी भनिदिनु न, जस्तो यो लेभलसम्म आज तपाईँको चाहिँ
आरएफएम।
आरएफएम भन्ने जुन कम्पनी छ त्यहाँसम्म आइपुग्दाखेरिको अनि तपाईँ 2009तिरको तपाईँ अहिलेसम्म आइपुग्दा अलिकति यो पछाडिको स्टोरी हामीलाई भनिदिनु न, इन्सपायरिङ स्टोरी।
यो बडा रोचक छ। अब जस्तो कि हामीले एक त नेपालबाट आउँदाखेरिको जुन हाम्रो क्याटेगराइज गर्ने जुन मानसिकता छ नि, यहाँ चाहिँ अलिकति मैले डिफ्रेन्ट पाएँ। किनभने हामीलाई उता चाहिँ यो क्लिनर हो, यो रिक्सा चलाउने हो, यो भाँडा धुने हो, होइन, अनि जुन एउटा हामीले क्याटेगराइज गरिदिएको हुन्छ नि, यहाँ चाहिँ एउटा सम्मानजनक मैले पाएँ काम गर्दाखेरि पनि। जस्तो कि म क्लिनर हो, म मेरो काम गरिरहेको छु, एउटा म्यानेजरले आफ्नो काम गरिरहेछ, अनरले पनि आफ्नो काम गरेको हुन्छ नि त, उसले अनरसिप लिएर अनि त्यो सबैलाई गर्ने, तर प्रफिट एन्ड लसको जिम्मेवारी त उसको पनि छ। भनेपछि कुनै पनि काम भनेको एउटा मेकानिजम हो। जस्तो कि एउटा गाडी चलाउनलाई सबै थोक चाहिन्छ नि त। अब $100 टायर हुन्छ, तर टायर बिना त गाडी चल्दैन। अब त्यस्तै यहाँ हाम्रो पनि एउटा पार्ट छ। जस्तो कि यो देशमा पहिला तपाईँहरू हामीहरू आउँदाखेरि डार्लिङ हार्बर ओपरा हाउस जाँदाखेरि ओहो, पहिला दिमागमा के आउँछ, कति सफा रहेछ त यहाँ भनेपछि त्यो सफा भन्ने, तर त्यो सफा गर्ने पनि त एउटा स्किल हो नि त।
$2को कुरा सुरु गरौँ न। तपाईँले रेल चढ्ने बेलामा चाहिँ $2 बचाउन के गर्नुहुन्थ्यो अरे
हजुर हजुर। अनि अब इन्ट्रेस्टिङ छ। अब हामी त जम्मा $1100 एउटा सर्टिफिकेसन अनि एउटा चाहिँ सुटकेस बोकेर आएको मान्छे र यहाँ आउँदाखेरि तपाईँको काम गर्दै जाँदा अब मलाई धेरै चिजहरू सामना गर्नु पर्थ्यो। अनि मेरो कमाइ नै थियो तपाईँको $185 पर विक हप्तामा।
हप्तामा?
अनि त्यसमा बुढाबुढी पाल्न पर्ने र त्यहीबाट थोरै थोरै पैसा सेभिङ गरेर चाहिँ नि तपाईँको कलेज फी पनि तिर्ने मानसिकताहरू पलाउँदै गयो। $20-30 काम पायो भने दौडेर गरिहाल्ने, एकचोटि मान्छे त चिन्न पाइन्छ, केही रिफरेन्सहरू त बन्छ, सिक्न पाइन्छ भनेर दौड्दै दौड्दै तपाईँको महत्त्व त धेरै हुन्थ्यो पैसाको। अनि अब आफूसँग 2 घन्टा टाइम छ र सपोज अबनबाट पारामाटा आउनु पऱ्यो भने $3.20 रिटर्न टिकट आउँथ्यो। म चाहिँ होइन, म हिँड्दै जान्छु, त्यो $3.20 त अब मेरो लागि ठुलो पैसा हो त्यो बेला। अनि म हिँड्दै काम खोज्दै 10-12 किलोमिटर घुम्थेँ अनि फेरि फर्केर जान्थेँ। अब त्यो बेलामा पैसाको धेरै महत्त्व थियो।
कति सालको कुरा यो चाहिँ?
यो 2009को।
2009मा।
हजुर।
कतिमा काम गर्नुभयो अरे त्यो बेलामा तपाईँ? एक दिनको कति कमाउनुहुन्थ्यो अरे?
एक दिनको त कहिलेकाहीँ दिनभरि, कहिलेकाहीँ त स्टेडियम क्लिनिङमा हामी जाँदाखेरि $35 दिन्थ्यो रातभरि।
दिनभरि काम गरेको?
जम्मा $35।
$35मा। अनि नाइट राइड यताउति चढ्दा घरमा आउँदा $20-22 बच्थ्यो। अनि त्यति गर्दा रातै जान्थ्यो।
ओहो
तर त्यसलाई पनि मैले आफ्नो जीवनमा एउटा ठुलो सिख लिन्छु। सायद त्यो सबै मैले नबुझे नगरे भए आज यसरी 500-600 जनालाई को चाहिँ भावना बुझेर मैले काम गराउन सक्थेन होला। किनभने एउटा जुन बसवाला फिलिङ्स जुन हुन्छ नि, त्यो सायद मैले डाइरेक्ट कम्पनी खोलेर गरेको भए आज जसरी मैले स्ट्रेसमा नबसिकन एकदम आनन्दले जुन मैले कम्पनी चलाउनु पाएको छु अस्ट्रेलिया, न्युजिल्यान्ड सबै ठाउँमा, र सायद त्यो मैले सक्थेन होला।
हो,
त्यो मेरो एउटा प्रेरणा पनि भयो, एउटा लेसन पनि भयो। एउटा काम गर्ने मान्छेलाई के के चाहिन्छ र कतिसम्मको दुःख हुन्छ भन्ने कुरो त्यसले मैले धेरै त्यो चिजले सिकाइदियो। किनभने इभन पेमेन्ट पनि हाम्रो फोर्टनाइटली हुन्छ तपाईँको, हरेक 15 दिनमा। म एक दिन पनि पेमेन्ट होल्ड गराउन सक्दैन, बुधबार भनेपछि बुधबार। किनभने त्यो पीडा मलाई थाहा छ नि त, पैसा नभएर मैले कतिचोटि तपाईँको पकेटमा $2 छ अनि 3.20 रिटर्न छ भन्दाखेरि म हिँडेर दूरी घटाउँथेँ, अनि म कुरेर बस्थेँ आज पैसा आउँछ अनि टिकट काटौँला भन्ने। अनि त्यही अनुसारले आजभोलि हामीसँग काम गर्नेहरूको पनि उहाँहरूलाई यो छ कि जेन्युन कम्पनी छ, अलवेज टाइममा पे गर्नुहुन्छ, रिस्पेक्ट गर्नुहुन्छ। अनि काम गराउँदाखेरि पनि हामीले सधैँ कम्प्लेन गर्नु भन्दाखेरि त्यो कामको मलाई सिनारियो थाहा छ कि यहाँ कति के के प्रब्लम हुनसक्छ, त्यसले चाहिँ मलाई धेरै हेल्प हो। सेम इन्डस्ट्रिज 18-19 वर्ष काम गर्दाखेरि।
मैले हेरेँ जस्तो तपाईँले, हामी त लामो भयो भेटेको होइन, यसरी बोल्ने मौकै सायद फर्स्ट टाइम पाएको, तर तपाईँले मलाई धेरैचोटि इन्सपायर गर्नुभएको छ।
हजुर,
मलाई धेरै कथा सुनाएर, आफ्नो व्यथा, आफ्नो हिस्ट्री, पास्ट सबै सुनाएर तपाईँले मलाई यति धेरै इन्करेज गर्नुभएको छ कि तपाईँ मेरो एउटा इन्सपिरेसन पनि हो रञ्जित सर।
thank you sir, thank you.
आज मैले साथीहरूको बिचमा सेयर पनि गर्छु। तपाईँले भनेको कुरा मलाई एउटा याद छ क्या, जहिले पनि त्यसले मलाई हान्छ, मैले धेरै ठाउँमा भनिसकेँ। तपाईँले जहिले पनि भन्ने, म त पढेको छैन, म त आर्ट पढेको छु है, मलाई इङ्ग्लिस पनि राम्रो आउन्न, तर म तपाईँको अफिसमा गएको, म्यानेजरहरू टक्क राख्नु भएको छ, अनि तपाईँले भन्नुभयो सरलजी मलाई पो इङ्ग्लिस आउँदैन त, तर इङ्ग्लिस जानेको मान्छे त म कर्मचारी बनाउन सक्छु नि, हायर गर्न सक्छु नि, अनि उनीहरूबाट काम लगाइहाल्छु नि भन्ने खालको त्यसले चाहिँ मलाई यति इन्सपायर गर्यो कि सबैलाई सबै कुरा आउनुपर्छ भन्ने रहेनछ, सबैले सबै कुरा जानेको हुन्न रहेछ, तर आफूले नजानेको कुरा पनि अरू मान्छेहरूलाई हायर गरेर हुन्छ कि अरूलाई इन्करेज गरेर हुन्छ कि उनीहरूबाट काम लिएर पनि आफ्नो व्यवसाय, आफ्नो जीवन चाहिँ अघि बढाउन सक्छ भन्ने कुरा चाहिँ तपाईँ एउटा ज्वलन्त उदाहरण हो।
हजुर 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 हजुर,
त्यो अलिक थप्नु न, के हो त्यो इङ्ग्लिसवाला कुरा चाहिँ?
एकदम। अब धेरै ठाउँमा अब मैले भाषाको गर्दा या तपाईँको इमेलै रिप्लाई गर्नु पर्यो भने मैले अलिअलि स्ट्रगल गर्थेँ र पछि हुँदै जाँदा मैले के रियलाइज गरेँ भने ठिकै छ नि त, अब एउटा स्किल मसँग छ, अब मलाई चाहिँ मान्छे म्यानेज गर्न आउँछ, म फाइनेन्समा ठिक छु, पैसाको कन्ट्रोल छ मसँग होइन, अनि म अपरेसनली पनि एकदम फिट छु, कनेक्सन्सहरू पनि भयो, अब सबै सिक्ने त हो। अब म त्यो सिक्न गयो भने त यो पोजिसन खाली हुन्छ, एउटा कम्पनीको सबै पोजिसनहरू त भरिएको हुनु पर्यो होइन। त्यो भएको हुनाले अब एउटा जसले इङ्ग्लिस बोल्न सक्छ, जसले इङ्ग्लिसमा कम्युनिकेसन प्रपर गर्न, कम्युनिकेसन त म गर्न सक्छु, तर त्यहाँको जुन धेरै चिजहरू हुन्छ तपाईँको हेल्थ एन्ड सेफ्टीहरूको कुरा मैले मान्छे त राख्न सक्छु नि त, त्यो मान्छेले गर्छन् जुन मैले गर्न सक्दैन। अनि त्यही भएर
कसरी आएको तपाईँलाई यो आइडिया चाहिँ खासमा, यो खालको सोच के?
अब यस्तो हुन्छ नि त, अब हस्पिटल खोल्ने मान्छे डक्टर हुँदैन नि त, आवश्यक छैन नि त। अब एउटा हस्पिटल, एउटा सर्जनले हस्पिटल चलाउन सक्नुहुन्न होइन, नेपालको भाषामा भन्नुपर्दाखेरि। अनि रिसेप्सनको काम बेग्लै हुन्छ, सबैको काम, अनि पोलिसी लेख्ने मान्छे बेग्लै हुन्छ। अब यो त एउटा स्ट्रक्चर हो भनेपछि एउटा कम्पनीको स्ट्रक्चर बनाउँदाखेरि त हामीले सबै थोक डिभाइड गरिदिनुपर्छ नि त। मेरो काम के हो त, म चाहिँ ल यसलाई चेस गर्ने, इन्ट्रो गराइदिने, त्यसपछि फलोअप गर्नलाई चाहिँ मान्छे राखिदिने, त्यसपछि अब फेरि त्यो बोल्न र लेख्नमा त अलिक म कमजोर हुन सक्छु, तर फेरि फाइनलाइज त मैले गर्ने हो, किनभने मलाई थाहा हुन्छ नि वर्डिङहरू कहाँ के हाल्नुपर्छ भनेर। अनि त्यसरी नै तपाईँको मैले टिमहरू बनाएँ, कसले के गर्ने भनेर, र आज त्यो टिमहरू हामीसँगै हुनुहुन्छ र हामी एकदम लङ वे पनि जाने हो।
अहिले तपाईँहरूले सरसफाइको काम चाहिँ के के सेक्टरमा छ, तपाईँहरूको क्लिनिङ के केमा फाइदा छ
अहिले चाहिँ हामी shopping centre, restaurant, pub, night क्लबहरू, plus caravan car, rental car, motor homes, अनि यो क्लिनिङ सेक्टरमा आउने जति प्रायः हामी सबै गर्छौँ।
है?
हजुर,
यो सरसफाइको जुन क्षेत्र छ नि अस्ट्रेलियामा, अब तपाईँले त धेरै पहिलादेखि गरिरहनु भएको छ, कस्तो क्षेत्र हो यो? बाहिरबाट हेर्दा र तपाईँहरूले भोग्दा त फरक हुन्छ, के हो खास यो क्षेत्र चाहिँ ठ्याक्कै तपाईँले भन्नुपर्दा?
पहिला त अस्ट्रेलिया आउने बित्तिकै थाहा हुन्छ कि सरसफाइको भूमिका यहाँ चाहिँ कति ठुलो रहेछ भन्ने कुरो। किनभने कुनै पनि देशमा, अब नेपालकै कुरा नेपालकै सन्दर्भमा हेरौँ न, जाने बित्तिकै सफा भएको ठाउँमा हामीले ओहो कति सफा भनेपछि त्यो स्ट्यान्डर्डै चेन्ज भयो नि त त्यो स्टेटको। त्यस्तै अस्ट्रेलियामा तपाईँ एयरपोर्टमा झर्ने बित्तिकै ओहो कस्तो फ्लोर चम्केको, बाथरुम पनि क्या क्लिन रहेछ भनेपछि यसले चाहिँ स्ट्यान्डर्डै बढाउँछ। अनि अस्ट्रेलियामा तपाईँको हस्पिटालिटी यो क्लिनिङमा चाहिँ एकदम स्ट्रिक्ट रुल्स छ होइन, रेडमा रेड थिङ्स जानु पर्यो, येलोमा येलो। त्यसरी नै गर्दाखेरि तपाईँको क्लिनिङको चाहिँ यहाँ ह्युज मार्केट छ, बिलियन्स अफ डलरको मार्केट छ। किनभने रोड सफा पनि हुन्छ यहाँ, बिन पनि इभन त्यो फोहोर हाल्ने भाँडो पनि धुनुपर्छ, बिन पनि धोएर त्यसलाई चाहिँ डिसइन्फेक्टिङ गरेर कि भोलि मान्छे आउँदाखेरि चाहिँ त्यो बिर्को खोलेर बिन राख्ने, फोहोर राख्ने वातावरण बनाइदिनु पर्यो। तपाईँको रेस्टुरेन्ट पनि एभ्री मर्निङ सफा गरेर अनि बल्ल यहाँ ओपन हुन्छ, एभ्री मर्निङ या एभ्री नाइट। क्लबहरू पनि त्यही हो। बिल्डिङमा पनि तपाईँको एभ्री डे मेन्टेन हुन्छ, जस्तो कि टच पोइन्टहरू क्लिन गर्ने, फ्लोर सफा गर्ने। त्यही भएर त यहाँको चाहिँ अब के एउटा भन्नुपर्दाखेरि यहाँ अस्ट्रेलिया सफा छ भन्नेमा हाम्रो पनि क्रेडिट जान्छ छ होइन।
तपाईँको हात छ है, हो नि, हो, नेपालीहरूको हुन्छ है। त्यसैले अब आउने बित्तिकै धेरै नेपालीहरूले गर्ने भने त क्लिनिङमै जान सजिलो पनि छ होइन। म आफैले पनि क्लिनिङ गरेको मैले धेरैचोटि पनि भनेको छु, हजुरको पनि सुरुवातदेखि नै क्लिनिङ नै रह्यो। र यो क्लिनिङलाई पनि यसलाई बिजनेसको रूपमा बनाउनुको लागि चाहिँ के चिज चाहिँदो रहेछ?
पहिला त क्लिनिङको स्किल चाहियो। यो क्लिनिङ भनेको नजान्ने मान्छेको लागि यो बिजनेस हुँदै होइन, किनभने पहिला त अब म त 10 वर्ष त यसको अब के भन्छ, अब मैले त स्टडी नै गरेँ नि, मलाई त इच एन्ड एभ्रिथिङ थाहा हुन्छ नि त। यो फ्लोरको नाम के हो, यो फ्लोरमा कुन केमिकल लाग्छ, अनि यो भित्तामा कुन केमिकल हाल्यो भने यसको कलर जाँदैन र फोहोर निस्किन्छ भन्ने कुरो 10-15 वर्ष त मेरो त यो त ठुलो स्टडी भयो नि त। पहिला यो बिजनेस गर्नलाई त आफै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई अस्ट्रेलियामा सक्सेस गर्नलाई। बिना स्टडी यो केही पनि हुँदैन। मैले अस्ट्रेलियामा आएर अब कसैले हस्पिटालिटीको डिग्री लिए, कसैले चाहिँ कोही डक्टर भयो, कोही साइन्टिस्ट भयो। म चाहिँ अस्ट्रेलियामा पढेर क्लिनर भएँ कि, म प्राउडली त्यो चाहिँ भन्छु, किनभने मेरो 15-20 वर्षको जुन एक्सपिरियन्स छ त्यो त मैले पिएचडी नै गरेँ भन्न मिल्छ नि। डे वानदेखि अहिलेसम्म मैले जति रिसर्च गरेँ, मलाई कुनै पनि ठाउँमा लगेर राखिदिनु, चाहे जस्तैसुकै अवस्थाको बिल्डिङ होस्, सपिङ सेन्टर होस्, एयरपोर्ट होस् या कार होस्, मलाई थाहा हुन्छ। म देख्ने बित्तिकै स्क्यान गरिदिन्छु कि यहाँ के के गर्नुपर्छ, कुन केमिकल चाहिन्छ, र अरूले 50 घन्टामा गर्ने काम चाहिँ हामी 10 घन्टामा गरेर त्यसलाई निकालिदिन्छ।
बिछट्ट छ क्या तपाईँको भन्ने शैली नि रञ्जित सर। जस्तो कति मान्छेले क्लिनिङ गर्छ, अगाडि अगाडि के के गर्छ अनि पछाडिको चाहिँ भुल्छ, तर तपाईँले सुरुमा गरेको कामलाई नै एउटा बिजनेसको रूपमा एम्पायर बनाइदिनु भयो। अहिले पनि तपाईँ आफूलाई क्लिनर भन्नु भएको छ,
हजुर, अब मैले भने नि सबैसँग सबै थोकको डिग्री छ, मसँग चाहिँ क्लिनिङको छ।
त्यसैले तपाईँलाई फलिफाप बनायो है।
आफ्नो आफूले गरिने कामलाई चाहिँ माया पनि गर्नुपर्छ र प्राउडली भन्न सक्नुपर्छ who you are, होइन।
म जहिले पनि भन्छु, मलाई म एक शब्दमा हजुरले के गर्नुहुन्छ भन्दाखेरि हजुर म क्लिनर हो, मेरो क्लिनिङ कम्पनी छ, मैले त्यही गरेँ 20 वर्ष त।
तपाईँ अहिलेको क्लिनर, अलि अगाडि चाहिँ नेपालमा धान कुट्ने मिलमा काम गर्ने युवक,
हजुर हजुर।
कुन चाहिँ प्यारो तपाईँलाई?
अब यस्तो छ, म चितवनमा जति वर्ष धान कुटेँ त्यो बेलाको बेस्ट धान मैले कुट्थेँ कि होइन भन्नाले म जुन काम गरेँ नि मैले त्यो कामसँग चाहिँ एकदमै प्रेम गरेको।
ओके,
अब यदि मेरो कामप्रतिको प्रेम छैन भने म कामै गर्दैन, म कुनै इन्जोय गर्दैन भने कामै गर्दैन। म 1-2 दिन अस्ट्रेलिया आएर अरू अरू पनि काम गरेँ, मैले इन्जोय गरेँ। जब मैले क्लिनिङहरूमा इन्जोय गरेँ क्या, एकदमै इन्जोय गरेँ। चितवनमा मैले जब धान कुटेँ त्यो मैले इन्जोय गरेँ। म 2 बजे रातिसम्म सब सुत्थ्यो, म मिल चलाएर बस्थेँ कि कुटेर मलाई आनन्द लाग्थ्यो।
धान कुटिरहने।
त्यो सेतो धान यसरी हातमा हेरेर जाडो महिनामा एकदम तातो आउँछ नि, कस्तो इन्जोय लाग्थ्यो कि मलाई। म आनन्दले गाना सुन्दै काम गर्दै गर्थेँ कि। त्यो मलाई चाहिँ काम गर्ने कला छ, अरूभन्दा नि काम मनपर्छ होइन।
देखिन्छ रञ्जित सर, तपाईँको देखिन्छ। मैले 5 वर्ष तपाईँलाई अब्जर्भ गर्दाखेरि देखिन्छ।
हजुर
अनि त्यो तपाईँ चितवनमा धान कुट्दाखेरि चाहिँ धान बोकेर रौतहट तपाईँको घर, अस्ति म पुगेँ पनि गौर नजिकै पुगेँ म, त्यहाँ पुग्दा चाहिँ मैले तपाईँलाई फोन पनि गरेँ, सर म तपाईँको गाउँमा आइपुगेँ भनेर।
हजुर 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 हजुर,
त्यसले अर्कै किसिमको मलाई आत्मीयता एउटा
एक्ज्याक्टली, thank you.
यही गाउँतिरबाट निस्केर चितवन पुगेर धान कुटेर, धान कुट्दा कुट्दै उछिटेर अस्ट्रेलिया पुगेर अस्ट्रेलियाबाट फर्किन फर्किन लागिसक्यो, अस्ट्रेलियाको सपना तुइसक्यो मान्छे होइन।
हजुर लास्ट मिनटमा। हजुर हजुर
त्यो म त्यो त्यहाँ आउँछु अहिले, तर अहिले चाहिँ त्यो धान कुटेर तपाईँ धान पुर्याउन, चामल पुर्याउन पनि घर जान्थ्यो राति राति, त्यो भन्नु त के हो त्यो अलिकति?
हजुर हजुर। अब म चाहिँ एउटा एकदमै न्यून परिवारबाट आएको मान्छे होइन, अनि मेरो घरको अवस्था पनि त्यस्तै त्यो बेलामा। अनि खास मैले यो जति गरेँ मेरो मम्मीको लागि गरेँ हो, मेरो लागि होइन। किनभने मैले मम्मीको दुःख देखेँ होइन। मम्मीको दुःख हेर्दाखेरि मैले केही जीवनमा गर्नुपर्छ, किनभने म त एउटा होपलेस भएको मान्छे हो नि त, मलाई कसले काम दिन्छ, मलाई त कामै आउँदैन, पढाइ पनि छैन होइन, अब घरबाट पैसा लाने पुँजी पनि छैन भन्दाखेरि मलाई चितवनमा फुपाजीले बोलाएर जब दिनुभयो उहाँले। र उहाँ अलिक बिरामी हुनुहुन्थ्यो, अनि म चाहिँ खास हेरचाह गर्न गएको र 2-3 महिना त्यहाँ बसिसकेपछि उहाँले चाहिँ तिमी त एकदम राम्रो काम गर्ने रहेछ, यहीँ बस काम गर भन्दाखेरि हुन्छ नि त, मैले त जे होस् अलिकति काम गर्न पाएँ, जीवनमा अहिलेसम्म काम गरेको छैन होइन, अनि कसले देला भन्ने काम उहाँले त्यो भनेपछि अनि तिम्रो आजदेखि स्यालेरी चाहिँ 2500।
कति सालतिर कुरा यो?
यो चाहिँ लगभग अबदेखिको भनौँ 25 वर्ष पहिलाको कुरो, म 17 वर्ष 18 वर्षको उमेरमा म त उठ्नै सकेन
2500 तलब। किन
त्यहाँबाट। मेरो भ्यालु त रहेछ नि 2500, फिल भयो कि ए मलाई 2500को भ्यालु त रहेछ नि, मैले काम गर्नु, मैले त केही गर्न सक्दैन यो जीवनमा, मैले के गर्न सक्छु र यो दुनियाँमा जस्तो लागेको मान्छेलाई एकजनाले 2500 तेरो स्यालेरी भनेपछि त म त खुसीले म त मनभित्रै नाच्न थालेँ। मलाई त उठ्नै गाह्रो भयो त्यो दिन त।
है?
दिनभरि फुपाजीलाई के खुवाउँ कता लैजाउँ होइन, खुसीले के। अनि त्यहाँबाट जोर्नी सुरु भयो र म thank you पनि भन्न चाहन्छु फुपाजीलाई, जसरी उहाँले एउटा कहिले पनि कामदारको रूपमा मलाई चाहिँ उहाँले हेर्नु भएन, एउटा छोराछोरी माया गरेर आफ्नो नाम दिनुभयो, त्यो चाहिँ ठुलो हो।
फुपाजूको नाम?
शिवनाथ शाह।
ओके। अनि तपाईँ त्यहाँबाट धान पुर्याउन जाने, त्योभन्दा अगाडि हाम्रो फुपाजूलाई पनि धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि।
अनि हजुर Thank you. अनि स्यालेरीको पैसा जुन हुन्थ्यो नि त्यो बेला मैले 90 किलो चामल, 5 लिटर तेल अनि 500 रुपियाँ जहिले पनि नाइट बसमा म गौरमा राखेर जान्थेँ। अनि बिहान बस चढेर फेरि फर्किन्थेँ कि काममा।
त्यो चाहिँ किन चामल पुर्याउनु
अब घरमा खानालाई त चाहियो नि त,
है? त्यो बेलादेखि
त्यो बेलादेखिको परिवारप्रति।
तपाईँ अस्ट्रेलियाबाट करिब करिब अब भिजा पनि छैन, अब फर्किन्छु मेरो अब यति रहेछ अस्ट्रेलिया सपना भनेर तपाईँ अन्तिम अवस्थामा तपाईँ फर्किसकेका मान्छे, सायद एक दिनमा फर्किने भनेर टिकट पनि काट्नु भएको थियो थिएन?
त्यसको के थियो भने अब स्टुडेन्ट लाइफमै
फर्किसकेका मान्छे तपाईँ फेरि अस्ट्रेलियामा तपाईँ रोकियो, त्यो पनि तपाईँको कामकै हो कि अरे, कामकै बोझले तपाईँलाई।
हजुर हजुर, त्यसमा के छ भने छोरा लगभग 5 वर्षको, छोरी भर्खरै जन्मेको स्टुडेन्ट लाइफमा। अनि त्यहाँबाट फ्राइडेको दिन थियो, म त्यो चाहिँ जहिले पनि सम्झिरहन्छु, बिर्सिँदैन होइन। अनि मैले सायद 48 आवरमा 2 घन्टा पनि सुतेको थिएन। त्यो 48 घन्टामा मैले 2 घन्टा पनि सुत्न पाएको थिएन। निद्राले पनि एकदम चुर छु, दुइटै बच्चाहरूले पनि केयर गरिरहेको छु। अब श्रीमती आउँछिन् 8 बजे, अनि त्यसपछि म सुत्छु भनेको उसको चाहिँ कलेजले 10 बजीसम्म नछोड्ने रहेछ। अनि यता चाहिँ छोरा रुन्छ, छोरी चुप्प लाग्छ, फेरि छोरी रुन्छ, छोरा सुरु हुन्छ भनेपछि उनीहरू एकअर्कालाई माया गरेर। अनि मैले फोन गरेँ बुढीलाई, म के गरौँ, म त सकेन, अब यति वर्ष त मैले गरेँ, तिमीले पनि त्यत्रो एफोर्ट लगायो, अब हामी सक्दैनौँ, मैले जति कोसिस गरे पनि यो चाहिँ भएन, भिजावाला म्याटर होइन, हामी जाउँ भन्दाखेरि तपाईँले के भन्नुहुन्छ, म निस्कौँ त कलेजबाट, अब भिसा चाहिँ 1 महिना थियो हाम्रो मात्रै बाँकी, अनि हुन्छ निस्कौँ, सोच्नुहोस् है म फेरि फर्केर आउँदैन भने, आऊ भन्यो अनि आयो। भोलिपल्ट सटरडे हामी एकदम खुसी थियौँ, अब जाने दुईवटा बच्चा लिएर ठिकै छ। काठमाडौँमा त्यो बेलासम्म एउटा घर चाहिँ मैले किनिसकेको थिएँ त्यो 6-7 वर्षको पिरियडमा थोरै थोरै बचाएर। अनि अब जाने काठमाडौँ, एउटा पसल गर्ने बस्ने, अनि सटरडे सल्लाह भयो। सन्डे गएको त हाम्रो रेस्टुरेन्टको जुन साहु हुनुहुन्थ्यो उहाँको श्रीमतीको बर्थडे रहेछ,
तपाईँले क्लिनिङ गर्ने रेस्टुरेन्ट
क्लिनिङ गर्ने रेस्टुरेन्टमा। अनि मलाई सोध्छ, तिमीलाई रञ्जित मैले कहिले पनि यस्तो स्याड देखेको थिएन, तिमी जहिले पनि हाँस्ने मान्छे, के भयो, are you okay? मैले भनेको बस यस्तो यस्तो समस्या छ, मेरो श्रीमती चाहिँ एकाउन्टेन्ट हो, अब उसले काम पनि गर्दैन, बच्चा हेर्छ नि, अनि मलाई चाहिँ यसो स्पोन्सर पाए हुन्थ्यो भनेको, तेरो बुढीलाई लिएर आऊ, म जब पनि दिन्छु, स्पोन्सर पनि दिन्छु, किनभने अस्ट्रेलियामा तिमी जस्तो मान्छे हामीलाई चाहिन्छ, तिमी यहाँबाट जानु पाउँदैन, के गर्नुपर्छ म गर्छु भनेपछि। अनि मेरो बुढीको बर्थडे पनि हो, I'm promising you, मैले जे गर्न सक्छु I am happy to do it for you भने। अनि मन्डेको दिन म गएँ, एक हप्तामा मेरो जस 2 हप्ताभित्र बिलियन डलरको कम्पनीको ओनर, अनि 2 हप्ताभित्रमा हाम्रो जे सबै सर्ट आउट भयो, अनि हामी बस्न पायौँ।
है, त्यो साउजीले तपाईँलाई त्यति धेरै माया गर्ने, पिआरै दिने, त्यस्तो चाहिँ कसरी, त्यो चाहिँ कसरी सम्बन्ध त्यस्तो भएको
उसले मलाई अब 7 वर्ष उसकै रेस्टुरेन्टमा मैले काम गरेँ, बिहान बिहान क्लिनिङ। अनि ऊ जहिले पनि आउँदाखेरि उसले मलाई हेर्थ्यो अनि आएर भनेर जान्थ्यो कि रञ्जित I've seen you, you are not a cleaner भन्थ्यो कि। मैले के गल्ती गर्छु, जहिले पनि आउनुहुन्छ तिमी क्लिनर होइन भन्छ। अनि त्यो दिन चाहिँ उसले भनेको, मैले तिमीलाई मेनी टाइम्स भनिसकेँ you are not a cleaner, जब तिमीले काम गरेको म हेर्छु नि, म पनि युकेबाट आएको मान्छे हो, त्यो बेलामा म तिमी जस्तै थिएँ, तिमी समथिङ एल्स छ, मैले तिमीलाई यसो मैले तिमीलाई अब्जर्भ गर्दाखेरि तिमी क्लिनर होइन, you are something else, you can create the job for the people, किनभने तिमी डिजर्भ गर्छौ, तिमीले काम गरेको शैली, तिमीले बोलेको शैली, यो 7 वर्ष भइसक्यो, 7 मिनट पनि कहिले काममा लेट भएन, अनि तिम्रो फ्यामिली सिचुएसन पनि मलाई थाहा छ, त्यो गर्दा हेर्दा पनि तिमी यस्तो छ, अस्ट्रेलियालाई तिमी जस्तो धेरै रञ्जित चाहिन्छ, त्यही भएर म जान दिन्न, मैले के गर्नुपर्छ भनेर उसले गरेको।
है? है, कस्तो राम्रो गरेछ।
हजुर,
कहाँ हुनुहुन्छ होला है उहाँ अहिले?
उहाँ त अब ठुलो is billionaire होइन, स्टिल हामी किप इन टचमा छौँ र उनको सबै उनको रेस्टुरेन्ट आज पनि हामीले गर्ने हो, आज पनि 19 वर्ष भइसक्यो,
अझै पनि भेट हुन्छ आज पनि? ओहो है यो त। अनि आज चाहिँ उहाँले यो तपाईँको प्रगति देखेर के भन्छन्?
जहिले पनि भेट्छन्, खुसी हुन्छन्, मेरो लागि I'm not surprise Ranjit, मेरो लागि यो सरप्राइजिङको केही चिजै होइन। मलाई थाहा थियो पहिलेदेखि तिमी गर्न सक्छौ भनेर।
है। त्यही त
म चाहिँ एकदम प्राउड छु तिमी त्यहाँसम्म। उहाँ चाहिँ हजुरकै सहरमा हुनुहुन्छ, क्विन्सल्यान्डमा।
है, है त्यही त, उता पनि जान्छन् मान्छेहरू, अलिक गर्मी ठाउँ।
हजुर
ए त्यही त, म पनि तपाईँको यो कथा धेरैचोटि सुने हो मैले चाहिँ यो, अनि यो मैले धेरै ठाउँमा पनि भनेको, अनि धेरैलाई मलाई सुनाउन पनि मन थियो।
हजुर
आज चाहिँ मौका पनि जुर्यो। खास गरी अब अस्ट्रेलियामा चाहिँ कति धेरै युवाहरू आउनुहुन्छ, केही गर्न सकिन, हार्छन् मान्छेहरूले, भएन भन्छन्, मानसिक तनावमा हुन्छन्, आफूले आफ्नो ज्यान लिन्छन्, कति धेरै छ नि त। अनि तर त्यो सङ्घर्षबाट निस्कियो, त्यो सङ्घर्षलाई पार गर्न सक्यो, दुःख गर्न सक्यो, सही बाटोमा हिँड्न सक्यो भने चाहिँ सफलता पनि छ भन्ने चाहिँ तपाईँ एउटा उदाहरण हो। तपाईँको कथा चाहिँ मैले सुन्दाखेरि मैले तपाईँलाई नजिकबाट सङ्गत गरेँ, तपाईँलाई भेट्न पनि धेरैचोटि आएँ र छेउमा बसेर तपाईँको स्टोरीहरू स्टडी गरिरहँदाखेरि चाहिँ तपाईँको त्यो साउजीले भने जस्तै यो मान्छे चाहिँ केही हो, यो मान्छेको मन चाहिँ सफा छ, यो मान्छेले केही न केही गरिरहेछ भन्ने चाहिँ तपाईँले त्यो फिल चाहिँ गराउँछ मलाई।
हजुर
म पनि हतपत फेरि मान्छेलाई खास विश्वास गर्दिनँ, हतपत मान्छेको नजिक पनि जान्न, म भेट्दा पनि भेट्दिनँ, तर तपाईँको चाहिँ कथाले मलाई तान्छ र जिन्दगीमा केही गर्न डोर्याउँछ, हारेको बेलामा उठ्न सिकाउँछ, टकटकिन सिकाउँछ अनि दौडिन सिकाउँछ तपाईँको कथाले।
हजुर
मलाई 5 वर्षदेखि तपाईँले इन्सपायर गर्नु भएको छ। कहिलेकाहीँ लो भएको बेला त्यत्तिकै पनि फोन गरेर आउँछु कि म तपाईँलाई, अनि तपाईँको कथा सुनेपछि चाहिँ त्यसले मलाई इन्करेज गर्छ र आज सायद तपाईँको कथाले हाम्रो धेरै साथीहरूलाई पनि इन्करेज गरिरहेछ होला होइन।
हजुर।
अब सफलता चाहिँ के हो त रञ्जित सर? अब तपाईँ आज त्यहाँदेखि होइन यहाँसम्म आइपुग्नुभयो, के रहेछ सफलता भने चाहिँ?
सफलता भनेको सबभन्दा ठुलो सफलता त फ्यामिलीको ह्याप्पिनेसै हो। जस्तो कि मैले आफ्नो मम्मीलाई जब हेर्छु नि, म चाहिँ सफल फिल गर्छु। म के खान्छु के लाउँछु भन्ने कुरोले मलाई सफल बनाउँदैन। मेरो लागि सफलता भनेको मेरो बुवा बित्नुभयो, सायद उहाँलाई अस्ट्रेलिया घुमाइदिनु पाए म अझै सफल हुन्थ्यो होला होइन। त्यो स्टेजमा पुग्नुभन्दा पहिले बित्नुभयो। तर अहिलेको सफलता भनेको जुन हिसाबले मैले मम्मीलाई हेर्न चाहन्थेँ, सायद त्योभन्दा पनि माथि हुनुहुन्छ मम्मी। र त्यही समाजले गर्ने कुरा र व्यवहार जुन मम्मीसँग थियो, हाम्रो फ्यामिलीसँग थियो, अहिले चेन्ज छ। र त्यो मम्मीले जुन फिल गर्नुहुन्छ, मेरो सफलता त्यहीँसम्म सीमित छ। र अरूको लागि त संसारमा अब कति कमाएपछि धनी भइन्छ र के के आएपछि चाहिँ धनी भइन्छ भन्ने कुरो त अब त्यसको त कुनै रेकर्ड नै छैन नि। संसारमा एक से एक पैसावाला छन्। अनि कोहीले अब गाडी चढेपछि म सफल भए फिल गर्छन्, कोहीले मैले चाहिँ यस्तो घडी लाउन पाएँ म सफल, म यत्रो ठुलो घरमा बस्न पाएँ सफल। तर मैले जिन्दगीमा मेरो मम्मीलाई मैले चाहिँ सुखी र प्राउड देख्न पाएँ म सफल हुन्थेँ, मलाई जहिले पनि फिल भयो र त्यो चाहिँ मैले गरेँ र मेरो सफलता त्यहीसम्म सीमित छ। बाँकी भन्ने कुरो त मेरो लागि यो नथिङ फरेभर भने जस्तै, जे आज छ भोलि रहँदैन, जुन हिजो थिएन आज हुन्छ पनि होइन। मेरो सफलता चाहिँ मेरो मम्मीको आँखामा जब म हेर्छु म चाहिँ सफल फिल गर्छु।
के भन्नुहुन्छ मम्मीले? जस्तो तपाईँ रौतहटको गौरमा हुँदा एउटा 17 वर्षको केटो फुपाजुकोमा काम गर्न जानुभयो, अहिले यहाँ हुनुहुन्छ होइन, अहिले चाहिँ मम्मी भेट्दाखेरि के चाहिँ भन्नुहुन्छ तपाईँलाई?
एकदमै प्राउड फिल गर्नुहुन्छ उहाँले।
के भनेर प्राउड के भन्नुहुन्छ?
जहिले पनि गर्ने, तैँले गरिस् छोरा सबैलाई, तिमीले मलाई, जस्तो कि मेरो धेरै फ्यामिली मैले यहाँ ल्याउनु पाएँ होइन। अनि उहाँलाई अब उहाँ चाहिँ 3वटा छोरा 3वटा छोरीको चाहिँ आमा, हामी 6 दाजुभाइ दिदीबहिनी। लगभग लगभग मैले आफ्नो सबैलाई केही न केही आफ्नो तर्फबाट गर्नु पाएँ। अनि उहाँहरूको जुन सपना थियो त्यो सपनाभन्दा पनि एक स्टेप माथि ईश्वरले जुराइदिए, गर्नु पाएँ। एकदमै प्राउड फिल गर्नुहुन्छ। अब उहाँको thank you त चाहिँदै चाहिँदैन, हामीले thank you भन्ने, thank you तपाईँले जन्म दिनुभयो, कर्म दिनुभयो होइन।
अब तपाईँको लाइफस्टाइल सायद मैले नजिकबाट पनि हेरेको छु, पुगिसरी नै छ होइन। अब कति पुग्छ कति पुग्ने थाहा छैन, तर अहिलेसम्म हामीले हेर्दा अब तपाईँलाई चाहिँ नेपालमा चाहिँ के गर्न मन छ त?
त्यो चाहिँ ठुलो सपना हो मेरो नेपालमा, किनभने हामी जोडिएको छ नि। अहिले पनि आत्मा नेपाल गयो भने कहिलेकाहीँ आउनु मन लाग्दैन, बसौँ न 2-4 महिना होइन, अझै बसौँ कि भन्ने हुन्छ। तर बस्ने चाहिँ एउटा अझै त्यो बस्ने भन्दा पनि के रोजगार क्रिएट गर्न पाए हुन्थ्यो, आफू आएको ठाउँबाट केही रिटर्न दिन पाए हुन्थ्यो जस्तो फिल हुन्छ। तर अब त्यो फिल गराउन र आफूले गर्नलाई त गभर्मेन्ट पोलिसी चाहिन्छ।
अब त नयाँ सरकार आछ, बालेन छ प्रधानमन्त्री होइन, उहाँ त मधेसको छोरो पनि हो।
हजुर हजुर हजुर
उहाँ आफूले भन्नुभएको थियो हम मधेसकी छौडा छी भनेर होइन।
जी
तपाईँलाई चाहिँ अब त्यस्तो किन मैले मधेस जोडेको भने रौतहट म अस्ति पनि गएँ इलेक्सनको बेलामा, थुप्रै मधेसका युवाहरू चाहिँ धेरै उत्साहित पनि थिए।
हजुर हजुर हजुर
अनि हामी गयौँ, उनीहरूलाई सोध्यौँ र अहिले त मधेस पृष्ठभूमि भएको तर काठमाडौँमा जन्मिनु भएको बालेन प्रधानमन्त्री हुनुहुन्छ। तपाईँ पनि जन्मेको मधेसमा, हुर्केको चितवन पहाडी समाजमा होइन, अनि तपाईँको त्यो देखिन्छ अहिले पनि।
चितवनमा हजुर हजुर सेटल हजुर हजुर।
र अहिले अस्ट्रेलियामा अब यसलाई कसरी जोड्ने तपाईँको कुनै आशा के छ त अहिलेको सरकारप्रति?
अब आफूले जे जानेको छ त्यही स्किल दिने हो, म्यानेजमेन्ट दिने हो। मलाई चाहिँ ठुलो इच्छा छ कि नेपालमा जसरी हामी अस्ट्रेलियामा सर्भिस प्रोभाइड गराइरहेछौँ, त्यही तपाईँको इन्टरनेसनल लेभलको चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ सर्भिस मैले नेपालको अफिस, कार्यालय, एयरपोर्ट होइन, त्यो पैसा कमाउनलाई होइन कि एउटा सेवा दिनलाई, अनि आफू आएको ठाउँमा मैले पनि केही रिटर्न गरेँ भनेर एउटा प्राउड फिल गर्नलाई मलाई एउटा ठुलो धोको छ। यो कुरो मैले पहिले सरकारभित्र मैले राखेको थिएँ, तर उहाँहरूको भनाइ के थियो भने यो टेन्डरिङ सिस्टम छ नेपालमा र यो हजुरले जुन लिएर आउनुभएको कुरो यो चाहिँ एकदम प्रशंसनीय छ, तर यो संविधानमै छैन। हाम्रो बालेनजी तपाईँको मेयर हुँदाखेरि नै मैले प्रपोजल एउटा काठमाडौँमा म केही गरौँ, मैले उहाँलाई देखाएँ, जस्तो कि तपाईँको यही भित्तामा रुख पलाइरहेछ, त्यो रुखको जरा तल जान्छ, भित्ताहरू चर्किन्छ, यसको के छ, जस्तो कि तपाईँहरूको स्टाफ यहाँ खटिरहनु भएको छ होइन, अब ट्रेनिङ छैन, ड्रेस छैन, इक्विपमेन्ट छैन, उहाँहरू त स्ट्रगल गरिरहनु भएको छ, उहाँलाई त ट्रेनिङै छैन। त्यो हामी ट्रेनिङ सबै गराएर यहाँ गराउँछौँ भन्दाखेरि एक दिन आउँछ यस्तो दिन हामीले हजुरलाई कन्ट्याक्ट गर्छौँ।
आयो नि त अब प्रधानमन्त्री भयो, अब जानु नि त सम्पर्क गर्न एकचोटि।
हजुर, तर अझै हामी के कुरिरहेछौँ भने अलिकति सरकार स्टेबल होस्, आएदेखि नै अब धेरै चिजहरू छ, सायद यसको अहिले बेला आएको छैन, जब बेला आउँछ हाम्रो प्रपोजल रेडी छ, हामी नेपाल सरकार समक्ष राख्छौँ र फाइदा लिनलाई होइन कि तपाईँको नेपाललाई केही दिनको लागि, त्यो त मनमै छ।
डेफिनेटली हामीले दिनुपर्छ, देशले हामीलाई धेरै कुरा दिएको छ र तपाईँ जस्तिकै व्यक्तिहरूले नै देशलाई अब दिने हो, हामी सबै मिलेर। Thank you Ranjit sir है, यो छोटो बसाइमा आफ्नो कुराहरू सेयर गरिदिनु भयो, धन्यवाद।
Thank you sir, thank you, thank you sir,
अझ प्रगति गर्नु, अझ राम्रो होस्, स्वस्थ रहनु, खुसी रहनु।
thank you sir. तपाईँ पनि ख्याल राख्नु।
र मैले एउटा कुरा जोड्नै पर्छ, तपाईँलाई मैले नसोधेको कारण चाहिँ मैले समाजलाई यति दिएँ यस्तो दियो भनेर चाहिँ तपाईँलाई मैले नसोधेको, म आफै पनि भन्छु, तपाईँले देखे जति भ्याए जति समाजमा भएका विभिन्न सामाजिक काममा पनि तपाईँ अग्रसर भएर सहयोग गरिरहनु भएको छ। तराई अस्ट्रेलियन तराई मधेस एसोसिएसन एन्टा भन्ने छ, त्यहाँ पनि तपाईँले 2 कार्यकाल गरेर त्यहाँ पनि सेवा गर्नुभयो, नेपाललाई जोड्न गरिरहनु भएको छ, अझै गर्नु।
हजुर,
मैले गरेँ भनेर तपाईँलाई चाहिँ मैले नसोधेको, गरिरहनु भएको छ तपाईँले, म आफै भने। Thank you so much for everything, encouraging us.
thank you sir,
यहाँको सङ्घर्षशील नेपाली युवाहरूलाई जोडिरहनु भएको छ, ऊर्जा दिइरहनु भएको छ, अझ राम्रो गर्नु र thank you.
thank you sir.